2082 साल जेठ महिनाको वृषभ राशिफल लिएर आएको छु। 2082 सालको जेठ महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, शुभ योग छ कि छैन, नोकरी व्यवसाय पारिवारिक स्थिति शिक्षा स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2082 सालको जेठ महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको लाभ भावको स्वामी बृहस्पति दूसरा भावमा छन् र लाभ भावमा गोचर शुक्र शनि हजुरलाई लाभ गराउन सक्छन्। धेरै काममा हात हाल्नु भएको छ भने झन राम्रो छ, सबै कामबाट धन लाभ हुन्छ। धन स्थानको स्वामी बुधको स्थिति, धन कमाइ त राम्रो हुन्छ तर खर्च पनि बढी गराउन सक्छ। धनको कारक बृहस्पतिको सपोर्ट पनि धेरै राम्रो छ, फलस्वरूप कमाइ राम्रो हुन्छ तर खर्च पनि अलि बढी नै हुन्छ यो महिना। पहिल्यैबाट बचाएको हैन सेभिङ मनीहरू चाहिँ सुरक्षित नै रहन्छ, त्यसमा कुनै पनि समस्या आउँदैन। हजुरको राशि स्वामी शुक्र उच्चका छन्, धन कमाइ धेरै राम्रो हुन्छ यो महिना, सोचे जस्तो हुन्छ। द्वादश भावको स्वामी मङ्गलको तेस्रो भावमा स्थिति, त्यो पनि नीच अवस्थामा। नीचको मङ्गलले चाहिँ अलि विघ्न बाधाहरू बढिदिन्छन्। तपाईको यात्रा सम्बन्धित कामहरूमा विघ्न बाधा आउन सक्छ, कामहरू नबन्न पनि सक्छ, यो महिना चाहिँ डिले हुन सक्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावको स्वामी बुधको स्थिति शुभ छ। उच्च शुक्रको पञ्चम भावमा दृष्टि, फलस्वरूप प्रेमी जोडीको लागि धेरै राम्रो छ भन्ने बुझ्नुहोला। हजुरहरूको चाहिँ प्रेम बढ्दो क्रममा जान्छ। प्रेम विवाह गर्न खोज्नु भएको थियो भने त्यो पनि हुन सक्छ, त्यसको योगहरू पनि बन्दैछन्। वैवाहिक जीवनको कुरा गरौँ भने यो महिना मङ्गल ग्रह नीच अवस्थामा तिस्रा भावमा छन्। बृहस्पतिको गोचर ठिक छ, फलस्वरूप सानोतिनो विवाद चर्काचर्की भए पनि दाम्पत्य जोडी बीच ठुलो समस्या आउन्न। पार्टनरले रिसमा कन्ट्रोल राख्न पर्छ। व्यवसायको कुरा गरौँ भने बुधको स्थिति ठिक छैन, मङ्गल नीच अवस्थामा छन्, शनि ग्रह लाभ भावमा स्थित छन्। ठुलो रिस्क चाहिँ नलिनुहोला। नीचको मङ्गलले नयाँ व्यवसायबाट नोक्सान गराउन सक्छ, कतै लगानी नफसाउनुहोला। नोकरीको कुरा गरौँ भने शनि ग्रहको लाभ भावमा स्थिति शुभ छ। करियर स्थानको स्वामीको एकदमै शुभता, नोकरी गर्नेहरूलाई पनि राम्रो, नोकरीको तयारी गर्नेहरूलाई पनि शुभ छ। हजुरहरूले नोकरी प्राप्त गर्न सक्नुहुन्छ, नोकरी गर्नेहरूको प्रमोसन पनि हुन सक्छ। षष्ठ भावको स्वामी शुक्र ग्रह पनि उच्चका छन्, फलस्वरूप हजुरहरूलाई नोकरीको लागि धेरै राम्रो छ यो महिना। शिक्षाको कुरा गरौँ भने पञ्चम भावको स्वामी बुध द्वादश भावमा छ, शिक्षाको लागि गाह्रो गराउला, तर लाभ भावमा शनिको स्थिति उच्च शिक्षाको लागि चाहिँ एकदमै राम्रो गराउँछ। स्वास्थ्यको कुरा गरौँ भने हजुरको लग्न या राशि स्वामी शुक्र उच्च अवस्थामा लाभ भावमा छन्, जो कि स्वास्थ्यको लागि राम्रो हो। तर प्रथम भावमा लग्नमा शनिको दृष्टि, तेस्रो भावमा नीचको मङ्गल, जसले गर्दा स्वास्थ्यमा समस्या बढ्न सक्छ। पेट सम्बन्धित समस्या, मौसमी बिमारीहरू आउन सक्छ, ख्याल गर्नुहोला। योग व्यायामको, पानीको कमी हुन भएन, तैलीय भोजन नखाएको राम्रो। लग्नमा स्थित सूर्यले चाहिँ हजुरलाई सुस्त सुस्त ठिक गर्दै गर्दै जान्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने बुध ग्रहको द्वादश भावमा स्थिति, चतुर्थ भावको जो स्थिति छ, बेला बेलामा चाहिँ झाइँ झगडा गराउन सक्छ भाइ बन्धुहरूसँग। हजुर चाहिँ एकदमै कम बोलेको राम्रो हो। कसैले केही भन्छ भने पनि हजुरले क्रोध नदेखाउनु होला, क्रोधमा कन्ट्रोल राख्नु होला, कम बोल्नु होला। उपाय र सल्लाहको कुरा गरौँ भने केसरको टीका निधारमा चाहिँ हजुरहरूले नियमित रूपमा लगाउनु होला। लक्ष्मी चालिसाको पाठ गर्नुहोस्, चामलको दान गर्नुहोला, हजुरलाई धेरै शुभ हुन्छ। यो महिना हजुरहरूको लागि एकदमै शुभ होस्। धन्यवाद।